नमस्कार दर्शकवृन्द, यो हो हिट नेपालको हिट चियो चर्चा। तपाईले निकै मन पराउनु भएको कार्यक्रम र आज पनि नेपाली कला क्षेत्र, नेपाली मनोरञ्जन दुनियाँका सबै खबरहरू बटुलेर तपाई माझ पस्कनको लागि म तयार भएको छु। तपाईकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज। तपाईले हिट नेपालको चियो चर्चा हिट नेपालको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले हाम्रो Facebook page hit Nepal HD, hit Nepal र हिट नेपाल प्रिमियमलाई पनि फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली सिनेमाको प्रचारको बारेमा कुराकानी गरौँ न। हामी प्रचारको बारेमा बारम्बार कुराकानी गर्छौँ, तर कहिलेकाहीँ हामीले प्रचार उस्तै प्रकारको गऱ्यौँ कि हाम्रो सिनेमाको नाम एकातिर, कन्टेन्ट एकातिर, प्रचार अर्कैतिर भइरहेको छ कि। अब निर्मातालाई लाग्छ, ओहो सामाजिक सञ्जालमा, फेसबुकमा, मिडियामा मेरो भिडियो आएको आइछ, मेरो सिनेमाले मारामार व्यापार गर्छ भन्ने लाग्छ। तर यसो सोच्नुहोस् त, तपाईँको सिनेमाको नाम एउटा छ, तपाईँले प्रचार अर्कै गर्नुभएको छ। सोसल मिडियामा भिडियो आएका होलान्, तर त्यसले दर्शकलाई कति प्रभाव पार्यो, दर्शक तपाईँको त्यो प्रचार शैलीबाट कति आकर्षित भए भन्ने कुरा चाहिँ हामीले बुझेका छ कि छैनौँ। अब पछिल्लो समय, केही समय यता त नेपाली फिल्मका सबैजसो मेकरलाई कलेज कलेजमा जाने, सिनेमाको बारेमा जानकारी गराउने, गीत गाउने, नाच्ने, डायलग बोल्ने, कलाकारले बोल्ने, विद्यार्थी भेट्ने, अटोग्राफ दिने, आउने, यो खालको प्रचार शैली छ। तर त्यसले कति फाइदा गरेको छ? के हाम्रो सिनेमाको नाम अनुसार हामीले त्यो खालको प्रचार शैली गर्दा मोनोटोनस भयो कि, एउटै खालको प्रचार शैली अपनायौँ कि, अलिकति फरक गर्ने हो कि, आफ्नो सिनेमाको कन्टेन्टको आधारमा प्रचार गर्ने हो कि, दर्शकलाई ध्यान दिने हो कि भन्ने कुरा चाहिँ मेरो आग्रह छ। प्रचारमा लाखौँ खर्च गरेका छन् निर्माताले, अटोमा झुन्डाएका छन्, कलेज कलेज धाएका छन्, क्लब क्लबमा गएका छन्, नेपाल टुर गरेका छन्, गर्न बाँकी केही पनि छैन। तर त्यसले तपाईँको कन्टेन्टप्रति दर्शकको आकर्षण बढायो कि बढाएन भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। मलाई लाग्छ सबै सिनेमाको प्रचार एकै खालले चल्दैन। अब कुनै सिनेमा कन्सर्ट गर्दा फाइदा हुन्छ भने कुनै सिनेमालाई कन्सर्ट गर्दा घाटा हुनसक्छ। यो कुरा हामीले बुझ्नुपर्छ। यस कारणले गर्दा तपाईँको सिनेमाको बारेमा सोसल मिडियामा आउनु, त्यो कन्टेन्ट तपाईँले सेयर गर्न पाउनु वा तपाईँले त्यो कन्टेन्ट हेरेर मक्ख पर्नु मात्र प्रचार होइन। त्यसले दर्शकलाई प्रभाव पनि पार्नु पर्यो, हलसम्म जाउँ जाउँ बनाउनु पर्यो। त्यो चाहिँ हामीले गरेको गरेनौँ, एउटै खालको प्रचार अपनायौँ कि अलिकति फरक शैली अपनाउने हो कि भन्ने मलाई लागेको छ। तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र प्रचार गर्दा यो कुरामा ध्यान दिनुहोला। यति भन्दै तपाईँलाई म हिट नेपालको चियो चर्चामा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिट नेपालको चियो चर्चा। दर्शकवृन्द, अब एकैछिन मिठो बाइट्सतिर लागौँ। निकै फरक फरक फलफुलका फरक फरक फ्लेभरमा यो मिठो बाइट्स बजारमा उपलब्ध छ। तपाईँले अर्डर गर्न सक्नुहुन्छ। मैले फरक फरक फलफुलका फरक फरक टेस्टहरू लिइरहेको छु, निकै मन परेको छ। म हरेक दिन लिने गर्छु। तपाईँ लिनुभएको छ कि छैन कृपया लिनुहोला, लिनुभएको छैन भने लिनुहोला। मिठो बाइट्स बजारमा आएको छ। तपाईँलाई हामी एकैछिन मिठो बाइट्स ब्रेकमा लिएर जाँदैछौँ। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र कार्की साइलाको एउटा गीत रिलिज गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, कार्की साइलाको यो गीत अलिकति लोक प्याटर्नको छ र यो गीतमा तपाईँले मुख्य कलाकार जितु नेपाल र प्रियना आचार्य मुन्नीको डान्स हेर्न पाउनुहुन्छ। तपाईँलाई जानकारी गराउँ, यो जुन सिनेमा छ यो रिलिज हुँदैछ असोजको 2 गतेबाट र यो सिनेमाको लग्यौ पराना भन्ने गीत आज रिलिज भएको हो। तपाईँलाई जानकारी गराउँ, उनीहरूको केमिस्ट्री, जुन कलाकार मुख्य भूमिकामा छन् जितु नेपाल र प्रियना, उनीहरूको केमिस्ट्री निकै राम्रो पनि देखेको छ। र यो जुन गीत छ यसमा श्रेय अगस्ती र बेनिसा पौडेलको स्वर रहेको छ भने यसमा सङ्केत अगस्तीको सङ्गीत रहेको छ र विशाल निरौलाले यसलाई एरेन्ज गरेका हुन्। दर्शकवृन्द, यो गीतलाई विष्णु नेपालले रचना गरेका हुन् र यो गीत दर्शकले मन पराउने अपेक्षा गरिएको छ। यो सिनेमामा तपाईँले सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा, मनिल तामाङ, दिप्सन लिम्बू लगायतका कलाकारलाई पाउनुहुन्छ। डम्बर राईको कथामा निर्माण भएको यस फिल्मलाई राजेन्द्र बस्नेतले निर्देशन गरेका हुन्। फिल्मको पटकथा तथा संवाद शङ्कर धिताल र सबिन अधिकारीले संयुक्त रूपमा तयार गरेका छन्। दर्शकवृन्द, बालकुमार राई र निर्भीक बन्जाराको लगानी रहेको यो फिल्मको कार्यकारी निर्मातामा भने अनन्त राई रहेका छन्। दर्शकवृन्द, डम्बर राईको डिओपी र नारायण गुरुङको छायाङ्कन रहेको यस फिल्मलाई सन्देश शाहले सम्पादन गरेका हुन्। यो सिनेमा रिलिज हुँदैछ असोजको 2 गतेबाट। आज एउटा गीत रिलिज भएको छ लग्यौ पराना भन्ने, तपाईँ नाच्नुहोला, थुप्रै लोकेसनमा खिचिएको छ। कमल राईले यसलाई कोरियोग्राफी गरेका छन्। जितु नेपाल छमछमी नाचेका छन्। प्रियनासँग उनको रोमान्स गजब देखिएको छ। सिनेमा कस्तो लाग्छ तपाईँले असोज 2 गते थाहा पाउनुहुनेछ। तर सिनेमाको आज गीत रिलिज भएको छ। कार्की साइलाको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शक, सामाजिक सञ्जालमा अहिले एउटा बहस कहीँ कतै छेडिएको छ। दर्शकहरूको बीचमा यो विषयले चर्चा पाइरहेको छ। त्यो हो महानायक राजेश हमालपछिको नेपाली सिनेमा इन्डस्ट्रीको उत्तराधिकारी, अझ भनौँ महानायक राजेश हमालपछि को त, अहिले एउटा बहस छेडिएको छ। उसो त महानायक राजेश हमालपछि नेपाली सिनेमा इन्डस्ट्रीमा थुप्रै नायकहरू आए, उनीहरू केही समय चले फेरि हराए, केही समय चले फेरि हराए, तर महानायकको जुन लेगेसी छ त्यो लेगेसीलाई आजसम्म कसैले पनि अगाडि बढाउन सकेको छैन। जुन उनको नाम छ, ब्रान्ड छ, पर्सनालिटी छ, उनको हरेक क्षेत्रमा राजेश हमाल भन्ने बित्तिकै जुन त्यो ओजनदार नाम छ त्यस्तै खालको नाम अर्को व्यक्तिले बनाउन सकेका छैनन्। हरेक कालखण्डमा 8-10 वर्षमा एकजना कलाकार आउँछन्, उनी स्टार बन्छन्, नम्बर 1 बन्छन्, तर फेरि बिस्तारै हराउँछन् र उनको क्रेज सकिन्छ। तर राजेश हमालले जुन खालको नाम बनाए, जुन खालको क्रेज बनाए, त्यो क्रेजलाई त्यस्तै शैलीमा अर्को कुनै नायकले अगाडि बढाउन सकेको देखिँदैन। उसो त अहिले यसो दर्शकहरूको प्रतिक्रिया हेर्दा कसैले दयाहाङ राईले त्यो लेगेसी बनाउँछन् भनिरहेका छन्। सिनेमामा काम गर्ने आधारमा दयाहाङ राईले राजेश हमालको त्यो लेगेसी बनाएका छन्। एउटै वर्ष धेरै फिल्म गर्ने, त्यसपछि धेरै सिनेमा साइन गर्ने, लगालग काम गर्ने, वर्षमै दर्जन बढी फिल्ममा काम गर्ने कुरामा त दयाहाङ राईले राजेश हमालको त्यो जुन एउटा शैली थियो त्यो शैलीलाई पछ्याएका छन्। तर के दयाहाङ राईले राजेश हमाल जस्तै नाम त्यो ब्रान्ड बनाए त, यो प्रश्न छ। कतिपयले अनमोल केसीलाई राजेश हमालपछिको त्यो व्यक्तित्व भएको व्यक्ति भनिरहेका छन्, तर अनमोल केसीले त्यो खालको ब्रान्ड, त्यो खालको नाम बनाउँछन् कि बनाउँदैनन् त्यसको लागि त हामीले समय कुर्नुपर्छ। तपाईँलाई के लाग्छ, राजेश हमालपछि नेपाली सिनेमा इन्डस्ट्रीमा त्यो लेभलको पर्सनालिटी भएको, त्यो लेभलको क्रेज भएको, हरेक वर्गले चिन्ने, हरेक वर्गले उच्च सम्मानका साथ हेर्ने अर्को को व्यक्ति जन्मियो वा को व्यक्ति जन्मिएला, को देखाउनु तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। सामाजिक सञ्जालमा अहिले विभिन्न नाममा बहस भइरहेको छ, तर दर्शकहरू राजेश हमालको विकल्प राजेश हमाल मात्रै हुन्, अरू हुन सक्दैनन् भनिरहेका छन्। कि राजेश हमालको विकल्पमा अर्को सिनेमा इन्डस्ट्रीमा त्यो खालको लेगेसी बोक्ने कोही नायक नजन्मेलान् या जन्मिसकेका छन्, या तपाईँलाई को लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियाको आधारमा पनि हामी यसको बारेमा अझै धेरै बहसहरू गर्न सक्नेछौँ। दर्शकवृन्द, कार्की साइलाको गीत रिलिज कार्यक्रममा नायक जितु नेपाल अलिकति आक्रोशित पनि सुनिए र आफ्नो मनको भावना पोखे पनि उनले। जितु नेपाल जसले यो गीतमा नाचेका छन्, फिल्मको हिरो बनेका छन्, कुनै समयमा सिनेमामा सानोतिनो कमेडियन भूमिका निर्वाह गर्दै अगाडि बढेका जितु नेपाल अहिले सिनेमाको मेकर पनि भएका छन् र फिल्मको मुख्य नायक पनि भएका छन्। तर जितु नेपाललाई के लाग्छ भन्दा उनले नाच्दा, उनी फिल्म खेल्दा, उनी मुख्य नायकको रूपमा काम गर्दा धेरै मानिसहरूलाई डाहा हुन्छ। उनीहरू जितु नेपाल नायक बन्दाखेरि देशको अर्थतन्त्र नै ध्वस्त हुन्छ, धराशायी हुन्छ भन्ने कुरा सोचिरहेका छन्। के साँच्चै यस्तै हो त? पहिला जितु नेपालको कुरा यहाँ सुन्नुहोस्।
होइन, म जस्तो हुन त मैले अहिले बन्द गरिसकेँ, यसमा धेरै नजाउँ। अहिलेको चलन छ गाना हेरिसकेपछि हेर्ने तल के कसले कसो भनिरहनु भएको छ भनेर। तर धेरै जसो मान्छेहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ लाग्छ मैले सिनेमा खेलेर, मैले उहाँ हिरोइनहरूसँग नाचेर, हिरोइनहरूसँग खेलेर चाहिँ साह्रै घाटा भइरहेछ, यो देशको अर्थतन्त्रै तल भइरहेछ होइन, उहाँहरूको घरमै टेन्सन भइरहेछ जस्तो गरी कमेन्ट गर्नुहुन्छ, सिने उद्योगै गइसके जस्तो लाग्दछ कि मलाई। अनि मैले यो भन्दै गर्दाको मेरो भनाइ चाहिँ के हो भने तपाईँहरू यहाँमध्ये डब्बु दाइ नै निर्माता हुनुहुन्छ, तपाईँहरू सबै जस्तो अहिले अनुपजीले मलाई क्वेसन गर्नुभयो, अनुपजीको न्युज फिल्मीमा आएको चिज मैले नहेर्न सक्छु, मैले नपढ्न सक्छु, तर गाली गर्ने अधिकार मलाई छैन क्या। सबभन्दा ठुलो कुरो अहिलेको पछिल्लो समय तपाईँहरूले पनि याद गर्नुभएको छ यार, हामी मरेर दुःख गरेर मैले भने त म एकछिन खेलेको सुन्तलाका बोट बोकेर म 2 3 3 3 सरलै नजाएको मान्छे हुँ भनेको छु त मैले कौसा म आकाशबाट आएको हुँ भनेको छु त भने क्या। म नाच्न जान्दिनँ मै भन्छु, होचो मै भन्छु, मै नराम्रो छु मै भन्छु, मैलाई फिल्म आउँछ त मैले के गरौँ त कि म छोडेर हिँडौँ। अहिले पनि छ दुई चारवटा फिल्म त। त्यसकारण अरूको सफलतासँग जल्ने होइन, अरू कसरी सफल भयो, किन यस्तो सिम्पल मान्छे आज यो इन्डस्ट्रीले लिड गरिरहेछ, म आज त्यस्तै हुन किन सकिरहेको छैन, जितु दाई तपाईँ प्रेरणाको स्रोत भन्नु पऱ्यो कि मान्छेहरूले। मलाई त्यस कारणले अलिअलि यो कहिले काहीँ लाग्छ। अब आजभोलि त पढ्न छोडिदिएँ, मैले पढ्दिनँ जसो भनिहाल्छ।
अब जितु नेपाललाई त्यो एउटा खालको मनको उनले पीडा पनि पोखेका होलान् वा उनले सामाजिक सञ्जालमा उनलाई लिएर हुने गाली गलौजको बारेमा पनि प्रतिक्रिया दिएका होलान्। तर मेरो भनाइ के छ भन्दा जितु नेपाल नेपाली फिल्म इन्डस्ट्रीमा, नेपाली कला क्षेत्रमा, नेपाली कमेडी दुनियाँमा 26-27 वर्षदेखि काम गरिरहेका छन्। उनको आज पनि दर्शकहरूमा राम्रै क्रेज छ। उनले यस्तो खालको प्रतिक्रियाहरूलाई हेरेर त्यसमा मनमा भावना पोखेर त्यसलाई एकतिर फेरि दिमागमा लिएर आफ्नो प्रेसर बढाउनुभन्दा बरु राम्रो फिल्ममा काम गरून् र प्रुभ उनले गरेका छन्, अझै प्रुभ गरिदिउन् कि म तपाईँहरूले जे सोच्नुहुन्छ त्यो व्यक्ति होइन, जसले जे सोचे पनि म मेरो कर्म मेरो मेहनत गर्न छोड्दिनँ भनेर जितु नेपालले सोचे हुन्छ। सामाजिक सञ्जालका प्रतिक्रिया हेरेर त्यसको आधारमा बोल्दै जाने हो भने त हेर्नुहोस् आफ्नो पनि प्रेसर बढ्छ, तनाव पनि सिर्जना हुन्छ र त्यसले फाइदा आफैलाई गर्दैन। तपाईँ काम गर्नुहोस् र तपाईँका दुश्मनहरू जल्दै गर्छन्, त्यो कुरामा तपाईँले ठेक्का लिने होइन। जितु नेपाललाई मेरो भनाइ यति मात्रै छ। दर्शक, नायिका प्रियंका कार्की आज एउटा कार्यक्रममा भेटिन्। प्रियंका कार्कीले निर्माण गरेको र मुख्य भूमिका निर्वाह गरेको चलचित्र मास्टर्नी जुन भदौको 5 गतेबाट रिलिजमा आउँदैछ। प्रियंका कार्कीको फिल्मलाई सुरुवातमा दर्शकहरूले विशेष गरी के बुझेका थिए भन्दा यो कुनै एउटा स्कुलको टिचरको कथा हो, स्कुल सुधार्ने विषयमा हो कि भन्ने बुझेका थिए। तर पछि जब यसको टिजर आयो त्यसपछि भन्दा ए यो त क्राइम थ्रिलर रहेछ भन्ने कुरा दर्शकले बुझेका छन्। दर्शक, मैले प्रियंकालाई आज सोधेको थिएँ मास्टर्नीको बारेमा दर्शकको बुझाइ अझै पनि केही फरक हुनसक्छ, त्यो दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ भनेर सोधेको थिएँ। प्रियंकाको जवाफ यहाँ सुन्नुहोस्।
होइन, मास्टरनी भनेको चाहिँ हामीले नाम कसरी लियौँ भने अब अहिले त टिजर आइसकेपछि अलिकति मैले खुलाएर नै बोल्न मिल्छ होइन। जस्तो हामीले कहिलेकाहीँ भन्छौँ नि कोही मान्छे एकदम शातिर भयो, कोही एकदम स्मार्ट भयो भने त मास्टर है भनेर भन्छ नि, सब थाहा छ है तँलाई, हरेक कुराको मास्टर भन्छ नि। सो मास्टर हामीले वर्ड चाहिँ कहाँबाट लिएको भने एउटा मास्टर माइन्ड के, मास्टरलाई हामीले कुन औदा दिन्छौँ, हरेक कुराको ज्ञान भएको, हरेक कुरामा एक्सपर्ट टाइपको हुन्छ नि। सो यो फिल्ममा जो सेन्टर क्यारेक्टर हुनुहुन्छ जसको नाम तुलसी छ, जुन म खेल्दैछु होइन, सो उहाँले चाहिँ आफ्नो मास्टर माइन्ड, आफ्नो मास्टर प्लान युज गरेर चाहिँ अब टिजरमा पनि देखिएको छ आफ्नो छोरीलाई बचाउने हो उसले, एउटा सर्टन समथिङ हुन्छ फिल्ममा त्यहाँबाट होइन। सो एउटा आमा चाहिँ कुन हदसम्म जान सक्छिन् र उसले कुन लेभलमा आफ्नो दिमाग चलाएर या आफ्नो एक्सपर्टिज चलाएर आफ्नो कन्ट्याक्ट्स युज गरेर के गरेर चाहिँ सबैजनालाई नै गोल गोल घुमाइदिएर आफ्नो तरिकाले आफ्नो काम निकाल्छिन् भन्ने हो मेन चाहिँ। अनि क्राइम थ्रिलर भन्ने बित्तिकै टिजरमा पनि देखिएको छ, सुरुमै एउटा डेड बडीबाटै स्टार्ट हुन्छ। सो त्यही बडीकै इन्भेस्टिगेसन हो भनेर पनि बुझिन्छ। अब त्यो बडी कुनै न कुनै वेमा तुलसी र उसको छोरी जुन सिमरनले खेलिरहेछ मेरो छोरीको क्यारेक्टर, सो यो चाहिँ एउटा आमा छोरीको स्टोरी र एउटा आमा छोरीलाई एउटा केही आइपर्दाखेरि चाहिँ उनीहरूले अब हामीले टिजरमा पनि देख्यौँ, ठुलो बडा मान्छेदेखि प्रेसदेखि पुलिसदेखि प्रशासन सबैसँग उनीहरूले फेस गरिरहेछ। सो त्यो कसरी फेस गरेर उनीहरू कसरी बाहिर निस्किन्छ भन्ने नै एउटा क्याट एन्ड माउस खालेको थ्रिल हो। र मास्टरनी भनेको चाहिँ एउटा मास्टर माइन्ड, मास्टर प्लान, उसको दिमागमा के चलिरहेछ त यो होल थ्रिलरबाट आफू सेफ निस्किनको लागि।
पक्कै पनि प्रियंका कार्कीले मास्टरनीलाई त्यसरी नबुझ्दिनको लागि र टिजर आएपछि दर्शकले अलि फरक तरिकाले बुझ्न थालेको बताएकी छन्। हामी पनि आशा गर्छौँ मास्टर्नी क्राइम थ्रिलर फिल्म हो, एकजना मास्टर्नी, एउटा मास्टर्नी पेसा गर्ने एउटा महिलाको कथा हो र उनको सार्प माइन्डको कथा हो र उनले छोरीलाई जोगाउनको लागि गरेका थुप्रै खालका उनका जति पनि क्रियाकलाप छन् त्यसको कथा हो। तपाईँले यसरी बुझ्नुहोला। मास्टर्नी भदौको 5 गतेबाट आउँछ, प्रतीक्षा गर्नुहोला। दर्शक, नायक पल शाह यति बेला चलचित्र आबाट आमा दुईको छायाङ्कनको लागि लन्डनमा छन् र लन्डनले उनलाई भुतुक्कै मोहनी लगाएको छ। पहिलोपटक युके पुगेका पल शाह केही दिन मात्र त्यहाँ बस्दैछन्। त्यसकारणले गर्दा जति समय बस्छु मजाले घुम्छु, यहाँको रमणीय वातावरणमा घुलमिल हुन्छु र यहाँको स्वर्गीय आनन्द लिन्छु भन्दै उनी मजाले घुमिरहेका छन्। र अचम्म कुरा के छ भन्दा यो सिनेमाको यो जुन दृश्य खिच्न गए उनीहरू गएका छन् त्यसमा रिस्ता गुरुङ पनि छन्। तर रिस्ता गुरुङ र पल शाहको तस्बिर आजसम्म यसको निर्माण पक्षले सार्वजनिक गरेको छैन, न नेपालको न युकेको। तर पल शाह र चन्द्र पन्तका तस्बिरहरू भने छ्यापछ्याप्ती छन्। पलले युकेको रमणीय दृश्य मात्रै उनले रोमाञ्चकता लिइरहेका छैनन्, एउटा कार्यक्रममा उनी सहभागी पनि भएका छन्। पल शाहको लागि दर्शकहरूले भेट्ने अवसर पनि सिर्जना गरिएको छ। कतिपय चाइनिज फ्यानहरू पनि उनीसँग तस्बिर खिच्नको लागि लन्डनमा देखिए। दर्शक, जे होस् पल शाहको क्रेज लन्डनमा पनि राम्रो देखिएको छ। अब लन्डनमा जुन दृश्य खिचिएको छ मेरो बुझाइमा त्यहाँ दर्शक राम्रै रुनेवाला छन्। दर्शकले पलको त्यो पीडा, पलको त्यो दुःख देखेर लन्डनको दृश्यमा राम्रै रुनेवाला छन्। मलाई यसको निर्माण पक्षले 4 दिन लन्डन बसेर फर्किने बताएको थियो, सायद अब 1-2 दिनमा उनीहरू फर्किन्छन् होला। तर जे होस् पल शाह लन्डनको जुन रमणीय दृश्य छ, त्यहाँको वातावरण छ, न दिउँसोको न रातको, त्यो माहौलमा उनी मजाले घुमिरहेका छन्। पललाई लन्डन मजाले घुमेर आउन् र चलचित्र आबाट आमा दुईको पनि गजबको दृश्य खिचुन्। चन्द्र पन्त र पल शाहलाई हामी यति आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र मास्टर्नीको एउटा गीत विवादमा आयो, मास्टर्नी टाइटल ट्र्याक दुर्गेश थापाले तयार गरेको, र त्यो गीत विवाद आएपछि त्यो गीत हट्यो। सामाजिक सञ्जालबाट प्रियंका कार्कीको कम्पनीले, प्रियंका कार्कीले, दुर्गेश थापा तीनजनाले माफी मागे।
तर यो गीत विवादित भएपछि पहिलोपटक मिडियामा भेट भएकी प्रियंका कार्कीलाई हामीले सोध्यौँ कि अरूको सिनेमा बनाउँदाखेरि पनि तपाईँ कन्ट्रोभर्सीको रूपमा आउनुहुन्थ्यो, तपाईँको कन्ट्रोभर्सी हुन्थ्यो, तर आफ्नै सिनेमाको जुन तपाईँले गीत तयार गर्नुभयो, कन्टेन्ट तयार गर्नुभयो, त्यसपछि आएका गाली गलौजले के फरक पार्दो रहेछ, तपाईँलाई त्यसले कति बढी तनाव सिर्जना गर्यो, हामीले सोधेका थियौँ। प्रियंकाले दर्शकसँग माफी माग्दै आफूहरूले गल्ती गरेको र दर्शकहरूले आफूलाई एउटा उच्च स्थानमा राखेकोले गर्दा, आफूहरूले गल्ती गरेकोले गर्दा गीत हटाएर माफी मागेको बताएकी छन्। प्रियंकाको भनाइ यहाँ हेर्नुहोस्।
फ्रस्ट्रेसन, अपरेसन शब्द होइन, होइन, आफ्नो फिल्ममा मात्र होइन, जहिले पनि हुन्छ।
अपरेसन त्यो कतिको हुँदो रहेछ प्रियङ्काजी?
स्पेसली कस्तो हुन्छ भने कलाकार भइसकेपछि तपाईँ एउटा मोरल रेस्पोन्सिबिलिटी पनि लिएर हिँडेको हुन्छ नि त होइन। सो त्यो मोरल रेस्पोन्सिबिलिटी कुनै न कुनै वेमा धक्का लाग्दाखेरि या कसैलाई कुनै पनि वेमा चोट पुग्दाखेरि जुन जानी अनजानी हामीले जानेर त कहिले गरेको हुँदैनौँ नि त। सो मेरो लागि चाहिँ त्यो एकदम ठुलो कुरा हो, चाहे त्यो आफ्नो फिल्मको होस् या अरू फिल्मको बेलामा मलाई अफेक्ट चाहिँ हुन्छ। अफेक्ट किन हुन्छ भने कतै कोही मान्छेलाई मैले निराश पो गरेँ कि, कसैले मलाई जुन स्थानमा राख्नुभएको थियो त्यहाँबाट अलिकति म झरेँ कि पो, ओ my God मैले फेरि त्यो ट्रस्ट गेन गर्नुपर्छ भन्ने। तर ह्याभिङ सेड this, यो पनि भन्न चाहन्छु कि हामी पनि मान्छे नै हो नि त, मान्छेबाटै मिस्टेक हुने हो, हिँड्ने मान्छे लड्छ भने जस्तै हो। कहिलेकाहीँ क्यालकुलेसन मिसक्यालकुलेसन हुनसक्छ, कहिलेकाहीँ सोचेको भन्दा कम्प्लिटली विपरीत हुनसक्छ, तर कहिले पनि हामीले जानेर प्लान गरेर म यस्तो गर्छु भनेर सायद कसैले पनि त्यस्तो गर्दैन, किन लास्टमा गएर त आफ्नो नाम, आफ्नो क्यारेक्टर, आफ्नो रेपुटेसनको पनि कुरा आउँछ नि त। सो त्यसले गर्दाखेरि गाह्रो चाहिँ मलाई सधैँ पर्छ, चाहे अहिले आफ्नो फिल्मको विषय होस्, अरूको फिल्मको विषय होस्, कहिलेकाहीँ जानेर नचाहेर सोच्दै नसोचेको कन्ट्रोभर्सीमा तानिन्छ, त्यस्तो पनि विषयमा होस्, तर हरेक चिजले चाहिँ म आफूलाई अझै निखारिँदै, अझै सिक्दै, यसले चाहिँ म अझै राम्रो मान्छे, अझै असल मान्छे हुँदै जाउँ, अब भविष्यमा यो टाइपको वेमा चाहिँ कसैलाई कहिले पनि घात नपुगोस् भन्ने खालेको चाहिँ एउटा आफ्नो मोरल रेस्पोन्सिबिलिटी लिएर चाहिँ अगाडि बढ्छु।
पक्कै पनि कुनै पनि चिज आफूलाई यस्तो नहोला भनेर कल्पना गर्दा गर्दै भइसकेपछि र आम दर्शकले प्रियंका कार्कीलाई जुन स्थानमा राखेका थिए त्यो स्थान अझ उनले जुन स्थान ग्रहण गरेकी छन् त्यो लेभलको कन्टेन्ट नपाउँदा उनका शुभचिन्तकहरूले उनलाई गाली गरेका हुन्। त्यो कुरा प्रियंकाले बुझेकी छन् र उनले माफी मागेकी छन्। माफी माग्नु नै सबभन्दा ठुलो कुरा हो। प्रियंकाले माफी मागिन्, उनलाई हामी माफी दिनुपर्छ र मास्टरनीको टिजर ट्रेलर हेरेपछि तपाईँलाई फिल्म हेर्न मन लाग्यो भने तपाईँले पक्कै पनि हेर्न सक्नुहुन्छ। तर कुनै पनि व्यक्तिको नितान्त व्यक्तिगत परिवार, चरित्र वा उसलाई व्यक्तिगत लान्छना लगाएर गाली गर्नु भने तर्कसङ्गत हुँदैन। तर फिल्म इन्डस्ट्रीभित्रकै, कला क्षेत्रभित्रकै केही मानिसहरूले प्रियंकाको व्यक्तिगत चरित्रमाथि प्रश्न उठाए, उनको परिवारलाई गाली गलौज गरे, त्यो कुरामा भने प्रियंकाको असन्तुष्टि छ। यहाँ सुन्नुहोस्।
म के भन्छु भने सबैजनाले लेख्ने, बोल्ने या जे हाम्रो मुखबाट निस्किन्छ नि त्यसले हाम्रो रिफ्लेक्सन दिने हो कि। जस्तो म जस्तो मान्छे छु, मैले त्यही अनुसारले लेख्ने, बोल्ने या अरूसँग कनेक्ट गर्ने हो जस्तो लाग्छ है मलाई। सबैजनाको आफ्नो भोगाई, आफ्नो एक्सपिरियन्स, आफ्नो लाइफ एक्सपिरियन्सेसहरूले तपाईँलाई एउटा सर्टन वेमा सेप गर्छ होइन। जस्तो मलाई जसरी पर्सनल अट्याकहरू आयो मेरो क्यारेक्टरमा, मेरो फ्यामिलीलाई, मैले यति धेरै पोस्टहरू देखेको थिएँ कि जहाँनिर मेरो छोरीलाई भनौँ, मेरो बुवा आमालाई, इभन मेरो सासू ससुरालाई, भाइ बहिनी, देवर बुहारी सबैजनालाई मिचेर पनि पोस्टहरू आएको थियो। र तपाईँले भन्नुभयो जस्तो चिनेकै नामहरूबाट जसलाई म धेरै रेस्पेक्ट गर्छु होइन, तर मैले रिटर्नमा कहिले पनि केही रिप्लाई किन गरिनँ भने त्यसपछि त उहाँमा र ममा केही फरक भएन नि त। सो मैले चाहिँ ग्रेस चुज गरे हो, किनभने जसले जे लेख्नुभयो सायद उहाँको पनि मनमा गुनासो थियो होला, उहाँ पनि एउटा पीडाको स्थानमा हुनुहुन्थ्यो होला, उहाँले आफ्नो फ्रस्ट्रेसन पोख्नुभयो होला। त्यसैले मैले त्यसलाई एकदमै घातको रूपमा लिइनँ, तर यति चाहिँ याद गरिदिनुपर्छ जस्तो लाग्छ, चाहे पब्लिक फिगर होस् नहोस् होइन, तपाईँले यदि केही लेख्दै हुनुहुन्छ भने हजुरले भन्नुभयो जस्तै काममा मेरो अभिनय मन परेन, मैले गरेको सर्टेन गीत मन परेन, मैले गरेको सर्टेन चलचित्र मन परेन भने तपाईँले मजाले आएर मलाई प्रियंका कार्कीको अभिनय मन पर्दैन भन्न पाउनुहुन्छ। त्यसलाई मैले एज अ कलाकार म लिन्छु पनि, म आजको दिनसम्म लिइरहेको छु, किन यो सबै उहाँहरूको मायाबाटै आउने हो। तर पर्सनल अट्याकले चाहिँ मेरो भन्दा पनि तपाईँकै क्यारेक्टर दर्शाउँछ जस्तो लाग्छ क्या।
दर्शकवृन्द, प्रियंका कार्कीले स्पष्ट पारेकी छन्। त्यस कारणले गर्दा अब हामी मास्टरनीको अरू कन्टेन्टमा लागौँ। गीत सङ्गीतको विवाद सकिएको छ, उनले माफी मागिसकेकी छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।